ताहेजान रामेनमा पनि काम गर्दैछु र अहिले 7-Elevenमा पनि मैले काम गर्दैछु। यो सिटीमा चाहिँ काम पाउँदैन भनेर मैले अघिल्लो भिडियोमा भनेको थिएँ है। ब्याङ्क क्यास काम भनेको चाहिँ अब हाम्रो गएकोबाटै खोजिदिन्छ, खोज्न चाहिँ खोजिदिन्छ, तर अब अलिअलि ढिलो हुन्छ। म यो ठाउँमा पनि काम गर्दैछु। यो ठाउँमा चाहिँ अब म जुन ठाउँमा काम गर्दैछु त्यहाँनिर चाहिँ अलिकति जिखान नपुगेको कारणले गर्दाखेरि। नमस्कार साथीहरू, तपाईँहरू सबैजनालाई मेरो मिठो नमन र धेरै धेरै सम्झना। साथीहरू, योभन्दा अघिल्लो भिडियोमा मैले एउटा कुरो भनेको थिएँ, यो फुकुओकाको यो सिटी, यो जुन म आएको छु है, यो सिटीमा चाहिँ काम पाउँदैन भनेर मैले अघिल्लो भिडियोमा भनेको थिएँ है। अब यो कुरो चाहिँ एकदम सत्य हो। यो ठाउँमा चाहिँ अब काम भनेको पाउँदै पाउँदैन। यो सिटीमा तपाईँहरू नआउनु होला होइन, फुकुओकाको यो सिटीमा चाहिँ तपाईँ नआउनु होला, तपाईँहरूलाई एकदमै धेरै गाह्रो हुन्छ, काम पाउनुहुन्न। अब यहाँनिर म आएको लगभग 4 महिना भइसक्यो, त यहाँनिर मैले त काम पाइरहेको छैन अहिलेसम्म। 18 घन्टामा, 28 घन्टामा, 28 घन्टामा 18 घन्टा, 20 घन्टा, 22 घन्टा हप्तामा त्यो तरिकाले गरिरहेको छु होइन। अब ह्यान्ड क्यास त झन् काम पाएकै छैन। यहाँनिर आफ्नो लागि आफैले गर्नुपर्छ, कसैले सहयोग गरिदिँदैन होइन। र हाम्रो गएकोमा चाहिँ जे होस् एउटा काम भनेको चाहिँ त्यही ब्याङ्क क्यास काम भन्छ। ब्याङ्क क्यास काम भनेको चाहिँ अब हाम्रो गएकोबाटै खोजिदिन्छ, खोज्न चाहिँ खोजिदिन्छ, तर अब अलिअलि ढिलो हुन्छ। तर काम खोजिदिए पनि यहाँनिर तपाईँहरूले 28 घन्टा काम पाउनुहुन्न। तपाईँको 28 घन्टा काम पाउनको लागि चाहिँ एकदम पुरानो हुनुपर्छ होइन। कम घटीमा पनि 6 महिना पुरानो त हुनैपर्छ यहाँनिर त, नभए कामै पाउँदैन। त्यस्तो छ क्या साथीहरू, आफ्नो लागि काम आफै खोज्नुपर्छ। जस्तै अब म हिजो अस्तिसम्म मैले पनि काम पाइरहेको थिइनँ। त्यस पछाडि अनि अब जिखानै नभइसके पछाडि मैले एउटा दाइलाई भनेको थिएँ होइन, जिखान छैन दाइ, अब अर्को ठाउँमा एकचोटि स्याउखाइ गरिदिनु नि भनेर पनि मैले रिक्वेस्ट गरेको थिएँ। तर त्यो दाइले हुन्छ अब, हुन्छ भाइ, हुन्छ भाइ, हुन्छ भाइ मुखले मात्र ठिक्क पार्नुभयो, तर काम चाहिँ अब भएन। अनि नभइसके पछाडि अब के गर्नु त होइन, नभइसके पछाडि अब आफ्नो लागि त आफैले गर्नु पर्यो। अनि त्यस पछाडि एक ठाउँमा एक दिन म आफै गएँ है, कोन्बिनी हो त्यो ठाउँमा म एक दिन गएँ। गइसके पछाडि अनि अब त्यहाँको स्टाफहरूलाई सोधेँ, म्यानेजर छ कि छैन भनेर सोधेँ है। अनि म्यानेजर भित्र हुनुहुन्छ भनिसके पछाडि अनि म यहाँनिर चाहिँ अब म्यानेजरसँग मजाले कुरो भयो क्या। त्यस पछाडि मलाई काम चाहिएको छ, काम यहाँनिर छ कि छैन भनेर मैले मजाले कुरा गरेँ। कुरा गरिसके पछाडि छ यताउता सब थोक भन्नुभयो। अनि भनिसके पछाडि चाहिँ अनि म यो ठाउँमा पनि काम गर्दैछु। यो ठाउँमा चाहिँ अब म जुन ठाउँमा काम गर्दैछु त्यहाँनिर चाहिँ अलिकति जिखान नपुगेको कारणले गर्दाखेरि आधी घन्टा त्यहाँ आधी घन्टा यहाँ चाहिँ म गर्न चाहन्छु भनेर भने। अनि मैले गर्दै गरेको पसलको नामहरू पनि भने होइन। अनि भनिसके पछाडि अनि सब कुराहरू उहाँले बुझ्नुभयो, सब भने मैले। अनि त्यस पछाडि अनि सिधै अनि त्यो सबै कुरो भइसके पछाडि अनि इन्टरभ्यू भयो। इन्टरभ्यूको दिन, इन्टरभ्यू चाहिँ अब त्यहाँनिर गएको 3-4 दिन पछाडि इन्टरभ्यूमा बोलाउनु भएको थियो होइन, त्यो डेट दिनुभएको थियो। अनि त्यस पछाडि गयो, इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिएर सब कुरो भयो। अनि भइसके पछाडि चाहिँ म अहिले त्यहीँनिर काम गर्दैछु। यहाँ 7-Eleven हो है। 7-Elevenमा चाहिँ अहिले म काम गर्दैछु। ताहेजान रामेनमा पनि काम गर्दैछु र अहिले 7-Elevenमा पनि मैले काम गर्दैछु। 7-Elevenमा हो मैले चाहिँ अब आफैले काम खोजेको क्या। धेरैजना चाहिँ अब दाइहरूलाई भने होइन, सेन्पाईहरूलाई भने, अह कसैले बाल्दैन, थाहा छैन भाइ, मलाई त केही थाहा छैन भनेर भन्न थाल्नुभयो। त्यस पछाडि आफै गएँ, आफै कुरो गएँ, इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिइसके पछाडि चाहिँ अनि अब अहिले त्यहाँनिर काम गर्दैछु। त्यही भएर साथीहरू, अब पढेर आउनुभएको छ भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ। पढेर चाहिँ आउनु भएन भने चाहिँ तपाईँहरूले एकदमै दुःख पाउनुहुन्छ। हुन त 7-Elevenको बारेमा पनि म तपाईँहरूलाई अझै धेरै कुराहरू भन्न चाहन्छु, तर अहिले यो भिडियोमा चाहिँ यति भन्दै बिदा हुन्छु। धन्यवाद।